NPTV.
Thank you दाइ, thank you.
म मेरो पालामा त त्यही पारेको रहेछ। मुन्द्रेको पासमा माग्ने तर्फेबुढीले राम्रो गोल हान्यो। धेरै धेरै धन्यवाद छ, thank you very much.
विल्सनलाई
time कि के भन्छ अरे फुटबलको भाषा म फेरि त्यति जान्दिनँ। यहाँहरू सबैलाई नमस्कार छ। अस्ति टिभी हेर्दा खुब रमाइलो भयो। बहराइन 0, नेपाल विमल मागोर एक गोल करोसी, बहराइन 0। अनि त्यो शून्य भइदिए भइदिए हुन्थ्यो भनेको शून्यको शून्य हो। हाम्रो चाहिँ शून्य भएन, धेरैचोटि नेपाल शून्य हुन्थ्यो, योपालि शून्यबाट बचेको छ नेपाल। धेरै धेरै बधाई दिन चाहन्छु। म पनि खुसी भएँ। अब खुसी भएको कुरो कति गर्नु, खुसी नभए भए यहाँ बसिँदैन थियो। मैले भने आज यो हामी उठ्नेछौँ भन्ने संस्थाले कार्यक्रम गरेको छ, धेरैचोटि हामी उठ्यौँ र बस्यौँ, कतिखेर खेलाडी आउनुहुन्छ भनेर कुरेर बस्यौँ। अब अरूभन्दा पनि मलाई खेलकुदमा फुटबल मनपर्छ। फुटबलमा फुटबल खेलको आफ्नै मजा छ। फुटबलमा यहाँ हाम्रो बालगोपाल महर्जन, उपेन्द्र मान सिंह सर हुनुहुन्छ, कोचको भूमिका निभाएर गरिरहनु भएको छ। म चाहिँ खेल सँगसँगै कोचलाई पनि हेर्छु। त्यो कोचको बाबै हाउभाउ यसो गरिरहेको हुन्छ, यसो ल उसले हान्न लाग्छ। त्यो कोचको टेन्सन यता र यता यता कोही यसरी हेरिरहेको हुन्छ अरे हान्यो भने त सिद्धिने हो त्यो। त्यो कोचलाई नगएर हान्नु, आफैले गएर हान्नु जस्तो पनि हुन्छ। अब नहान्नु भित्र अब अर्कोले हानिरहेको हुन्छ। भित्र सबैलाई गोल गर्ने रहर हुन्छ, गोल एउटाले गर्छ तर पास अर्कोले दिन्छ। यसै गरी नेपालको हाम्रो राजनैतिक टिम पनि त्यस्तै भइदिए एकदम राम्रो हुन्थ्यो। अब फुटबलको म लामो समय लिँदिनँ, आज लामो बोल्नेले भन्दा थोरै कम बोल्नेले नम्बर पाउँछ मलाई थाहा छ। दशरथ रङ्गशालामा भयङ्कर ठुलो म्याच भइरहेको छ, फुटबल म्याच भयङ्कर एकदम इन्टरनेसनल गेम भइरहेको छ। सबजना लाइन लर्को लागेर भित्र छिरिरहेका छन्, पुलिसहरूले एक एकलाई चेक गर्दै पठाइरहेको छ, पुरा पठाइरहेको छ, गइरहेको छ। एकजना चाहिँ आएर ट्याक्क नेपालको झन्डाको पोस्टर राखेर चाहिँ गएर एक किस दिएछ। टक्क भित्र जानलाई पुलिसले ओइ रोक रोक क्या, किन दाइ भित्र जानु पर्ने? ओ तपाईँ भित्र जानु पाउनु, किन जानु नपाउने भने अँ पाउनु, किन म जान पाउँदिनँ भनेको अब झन्डा देख्ने नहुँदो रहेछ, म यहाँ गएर छौ भित्र हजारौँ केटीहरूले छातीमा नेपालको झन्डा बनाएर आएको छन्। अब यो फुटबल र क्रिकेटले अहिले देशको इज्जत यति बढाएको छ, बेलैमा फुटबल खेल्नुतिर लाग्यो भए हुने जस्तो लागेको छ मलाई पनि। अलिकति अब नेतातिर लागौँ। नेताहरूलाई बिचरा कतिखेर कहाँ पुग्ने के गर्ने त्यो मात्रै धुन हुन्छ। फुटबलले जितेको क्रिकेटले जितेको त्यति यादै हुँदो रहेछ। फुटबल र क्रिकेटमा अनि कन्फ्युज हुँदो रहेछ। कस्तो हुँदो रहेछ कन्फ्युज? अब प्रधानमन्त्रीलाई फुटबलले नेपालले जित्यो बधाई दिनु पऱ्यो प्रधानमन्त्रीज्यू भने अब कहाँ टेन्सन के केमा पुगेको थियो बुढाले, ए फुटबलमा जितेछ त्यो पारसलाई फोन लाउ त। अब उसले पनि होला त भने पारसलाई फोन लगाइदिएछ, पारसजी के छ हान्यो गोल, बधाई छ, राम्रो छ है त, ल ठिक छ, राम्रो हान्नुहोस् आएपछि चाहिँ उ गरौँला भनेपछि पारसजी नै कन्फ्युज, ए हजुर मैले गोल हान्यो भने मैले त छक्का हान्यो, ए रङ नम्बर परेछ कि क्या, ल ठिकै छ तेरो बाजी अर्कालाई ला न। शेरबहादुर देउवाजी क्रिकेट टिममा क्रिकेट यत्रो माथि पुगिसक्यो, विश्वकपमा खेल्न पुगिसक्यो, सबैजना चनाखो भएर हेरेका छन् क्रिकेट भनेपछि यस्तो घरमा गइसकेपछि अब क्रिकेटलाई बधाई दिए, प्रधानमन्त्रीज्यूले बधाई दिनुभयो, सुशील कोइरालाजीले फोन गरेर बधाई दिएको छ, हजुरले पनि दिनु परेन।
तेरा बाजे बाजेलाई कत्रो टेन्सन भइरहेको थियो। कसले जित्यो?
अनि छोरो आएको छ, हे बाबा हजुर पनि क्या, ओ पारसले ब्याटिङ गरिरहेका छन्, ज्ञानेन्द्रले यतापट्टि बलिङ गरिरहेका छन्।
ए पारस ज्ञानेन्द्र मिलेर फुटबल खेल्नु अब काम केही छैन त त्यसलाई, राम्रो कसरी चलाउने भनेको थियो, अब के गर्दै नराम्रो फुटबल। अब पारस ज्ञानेन्द्र अनि फोन गर्नु भयो फेरि आज।
हिसाबले बल खेलेर हुँदैन, नयाँ हिसाबले नयाँ सोल्टी हिसाबले खेल्नुपर्छ र त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अब हाम्रो मैदानमा करिश्माजी आइसक्नु भयो, सर खनालजी आउनु भएको छ, अरू शर्मा आउनु भइसकेको छ, तिनजना भइसक्यो, अब बाँकी आठजना मात्र आउनु बाँकी छ।
अब हाम्रो पारसजीलाई लियौँ भनेदेखि नाम परिवर्तन गर्नुपर्छ, किनभने पारस र ज्ञानेन्द्रलाई हामीले राख्ने विचार गरेका छैनौँ। नाम परिवर्तन गरेर आउनुहुन्छ भने ठिकै छ। अब क्रिकेट र भलिबल सबै मजाले हेरिन्छ, तपाईँहरू सबैलाई बधाई छ। पुरानो हिसाबले खेलेर हुँदैन, नयाँ हिसाबमा जानुपर्छ भन्ने हाम्रो पार्टीको ठम्याइ छ। धन्यवाद छ। मैले पनि खेलेँ, हाम्रो चाहिँ नेपाली कलाकार साथीहरूसँग खेलियो। सुशील कोइरालाजी र म सँगै खेलेँ, झन्डै सुशील कोइरालाजीले हेड गरेर ढले। अरू सबै ठिक छ, फुटबल पनि ठिकै छ। म पारसजीलाई के भन्न चाहन्छु भने, तपाईँहरू गेम खेलिरहने, जितिरहने, अनि तपाईँ क्याप्टेन बारम्बार त्यो पारस र ज्ञानेन्द्र भनिरहँदा बडो अप्ठ्यारो हुँदो रहेछ। त्यसैले नाम सच्याउन अनुरोध गर्न चाहन्छु।